नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन, सक्दै सक्दैन, ढुक्क भएर बस्नुहोस्, सक्दैन। त्यसको आधार के छ भनेर मैले यसमा खुलाएको छु। र नेपाली कङ्ग्रेसको ऐतिहासिक परम्परा के छ, हामीले जहिले पनि देशको यस्तो विशिष्ट अवस्था आएको बेलामा हामी कहिले पनि चुप भएर बसेका छैनौँ, हामी कहिले पनि उत्तेजनामा पनि आएका छैनौँ। हाम्रो कामै सम्हाल्ने हो, हामी सम्हाल्ने शक्ति हो, हामी देशको राष्ट्रिय शक्ति हो। त्यस कारणले गर्दा हाम्रो विशिष्ट जिम्मेवारी छ भन्ने तर्कको आधारमा हामीले अगाडि पनि के गर्दै आयौँ र अहिले पनि हाम्रो जिम्मेवारी के छ भन्ने तर्क गरेको छु। खास गरिकन यो विद्रोहको आधार भनेको भ्रष्टाचार र कुशासनका विरुद्धमा आएको आवाज हो। भ्रष्टाचार र कुशासनका विरुद्धमा आवाज आयो भनेर मात्र हुँदैन, काङ्ग्रेसले केवल प्रतिक्रिया व्यक्त गरेर हुँदैन, अब हामीले यसको लिड गर्नुपर्छ। यो लिड गर्ने विषयको सन्दर्भमा खास गरिकन हामी के गर्छौँ भन्ने बारेमा यो प्रस्तावमा मैले केही कुरा राखेको छु। दोस्रोमा लोकतन्त्रमा निर्विकल्प निर्वाचन, नेपाली कङ्ग्रेस पार्टी फागुन 21 गतेको निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनुपर्छ भन्ने मान्यता राख्छ र भव्यताका साथ नेपाली कङ्ग्रेस पार्टीले यो निर्वाचनलाई सफल बनाउने कुरामा आफ्नो भूमिका निर्वाह गर्छ। हामी निर्वाचनमा त्यो अनुरूप सहभागी हुन्छौँ भन्ने कुरा यहाँ राखेको छु। र नेपाली कङ्ग्रेस भनेको केवल इलेक्सन मसिन मात्र होइन, निर्वाचन जित्ने वा हार्ने विषय मात्र होइन, निर्वाचन कहिले जितिएला कहिले हारिएला, तर सिद्धान्तको राजनीति सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यो खण्डमा मैले चर्चा गरेको छु। सुशासन र भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा यसको लामो व्याख्या छ, तपाईँले अहिले पछि पढ्नुहोला। त्यस पछाडि चुस्त सार्वजनिक सेवा प्रवाह, यसका बारेमा कुराकानी गरेको छु। कार्यमूलक लोकतन्त्र र दलीय सुधार, यसका बारेमा कुरा गरेको छु। संविधान संशोधनमा साझा धारणा, श्रद्धेय सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान, यो संविधानमा हामीलाई गर्व पनि छ र यो संविधानको निरन्तरता निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। अहिले केन्द्रीय कार्य समिति आफैले आयोजना गरेको भए के हुन्थ्यो, हामी यसलाई लेख्थ्यौँ, यो लेखेर तयार गरिसकेपछि केन्द्रीय समितिमा लिएर जान्थ्यौँ, केन्द्रीय समितिले यसलाई पारित गर्थ्यो, केन्द्रीय समितिले पारित गरिसकेपछि हामी महाधिवेशनमा लिएर आउँथ्यौँ, महाधिवेशन फेरि सर्वोच्च निकाय, केन्द्रीय समितिले लिएको कुरालाई पुरै खारेज गरेर तपाईँहरूले नयाँ गर्न पनि सक्नुहुन्थ्यो। हामी त्यो बाटो यसपालि हिँड्ने मौका पाएनौँ, तर कुरा एउटै हो, अहिले यो प्रस्तावित हो। अब छलफल गरेर हलले यसलाई जे पारित गर्छ, यसमा केही कुरा थप्नु छ थप्छौँ, हटाउनु छ हटाउँछौँ, घटाउनु छ घटाउँछौँ, र त्यस पछाडि यो महाधिवेशनले पारित गरिसकेपछि यो पार्टीको दस्तावेज हुन्छ।